हेलो हाई नमस्कार सबैजनामा, म सूर्य राई तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को हाम्रो नयाँ भिडियोमा। भन्दै तपाईहरुको साथमा फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। भिडियो हेर्दै गर्नुहोला। अनि लक्ष्मी चाहिँ सुँगुरलाई चारो खोज्नु चाहिँ जङ्गलतिर गएको छ हैन। टक्कसँगले यस्तो छ अब यो हाम्रो घरहरू चाहिँ अब पछि अब ठुलो बनाउने कुरो छ। काँक्राको बोट यो चाहिँ काँक्रा चिचिलाहरू काँक्राको यो मसिनै यसो छ। काँक्रा टन्नै फलेको छ, फल्नु पनि फलिरहेको छ, थुप्रो फल्दा फलेको थियो, सबै लक्ष्मीले टिपेर खाइसक्यो। यता छ ठुलो छ योभन्दा यहाँ एउटा, अनि माथि दुईटा टक्कै यो चिचिलाहरू हो। यो एउटा कालो खालको छ, टाट्टु खाइहाल्यो नि बुढीले। खोर्सानी पनि फुल्दैछ यहाँ हाम्रो खोर्सानीहरू अलिक चेप भएको खोर्सानी रहेछ। यता अर्को यता रुख बनेछ अनि खोर्सानी चाहिँ सेप भएको छ। खोर्सानीको बोट यो चाहिँ अलिक हरियो के हो र पहेँलो यहाँ चाहिँ यस्तो पहेँलो भइसक्यो। यो चाहिँ के हो र हरियो के पहेँलो भन्छ यसलाई। यो चाहिँ राम्रो छ। किराहरू यस्तो किराहरूले दिँदो रहेछ लास्टै। सर यार सबै किराले खाइहाल्यो खोर्सानी। यो पनि ठिकै छ यतिको। किरा परेछ किरा परेछ खोर्सानी फेर्न। यसो चाहिँ यो खोर्सानीहरू यो किराहरू सब कुहिसकेको छ यसरी। यो चाहिँ म हालिदिन्छु कि अब झ्यापसेट गर्दा सबै भइसक्यो यस्तो खत्तम। अब चाहिँ उता सार्छु म। आउँछ बरु काँक्रा यता रोपेर। काँक्राको बोट चाहिँ त्यहाँ बन्छ एकजना हाम्रो। काँक्राहरू आँपहरू केराको बोटहरू टन्नै छ यतातिर। सुकुले चारोले पुऱ्याएछ लक्ष्मीले। कता गयो काट्नु?
म
अँ म जान्छु भनेको तिमी गइहाल्यौ त।
सुत्दै सुत्दै
चारो पकाउनु होला।
दिउँसो पकाउनुपर्छ होला हौ।
चारो टन्नै दिइरहेछ।
मलाई
यो तल्लो त पकाउनु पर्ने सुरुमै कुहिसक्यो।
पकाउनुपर्छ आज।
यो
भयो
अह काँक्रा खतरा हाल्छ यहाँ चाहिँ सामामा। काँक्रा खतरा छ यो चाहिँ। ए यो चाहिँ लामो खालको छ काँक्रा। भमरा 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 भमरा।
घाँस काट्नु जान्छु अब म चारोतिर। काँक्रा फल्दैछ, ठुलो भएपछि काटेर लगिन्छ एउटा
यहाँ चाहिँ काँक्रा खतरा फलेको छ है। लामो खालको छ यहाँ चाहिँ, अलिक पर चाहिँ छोटो खालको, यहाँ चाहिँ लामो खालको। ऊ माथि काँक्राको चेपमा पनि फलेको छ।
काँक्राको चेपमा।
यो चाहिँ आँपहरू, आँप खतरा फलेको छ। ल अरे आँप अलिक काँचो रहेछ, पाकेको छैन। ए टन्नै फलेको छ आँपहरू। यस्तो थुप्रो फलेको छ। त्यो चाहिँ पाकेको छैन। यहाँ फेदमा चाहिँ अलिक छिटो फल्छ नि त, त्यो भएर पाएको कि भनेर हेर्दैछु। एउटा टिपौँ, टिपेर चेक गरिहालौँ। काँचो काँचो पाकेको रातो छ। यो चाहिँ पाक्नु पाक्नु खोजेको रहेछ, पाक्नु पाक्नु खोजेको रहेछ, खत्तम हो नि, पाकेको छैन साफै। चारो दिएको अहिले नदिएको हुन्थ्यो नि, खाँदैन कि।
के त मर्नु आँटिसक्यो, बाख्रा नै हुर्काउँदैन जस्तो छ।
अहिले भोक आएपछि पो खान्छ त। कसरी
कसरी चारै खाँदैन त्यो मिसिन चारो
त्यो त्यसो अलसी नबोल न हौ तिमी त।
अब आलु अरे जे पनि राम्रो कुरा हो त्यो चाहिँ। चारो त बेलुकैसम्म पुग्छ जस्तो छ त।
सबजना जब उठेर आउँदैछ यता केटो खुस्तीवा। हेलो सप्तन आमा छ भनेर झुकिन्छ हेरौँ है। आइज त, यता आइज न। को छ घरमा भन् त? कुत्ताको मासु चाहिँ सुप काटेको छ, हालिदिएको छ। म चाहिँ खाना चाहिँ पकाएको अब। ओइ गनाइ पो गयो के हो मासु त?
त्यही दिनमा त्यस्तो भइजान्छ रहेछ नि। अहिले पो त्यो दिमाले भन्नु पो भाउजू नन्दा भन हौ।
को भाउजू?
कसले फुपू?
यता जाउन आएको नि कसले भन भाउजू।
हजुर।
ओइ कसले तिमीलाई बोलायो? कसले देखो?
जुनकालाई नै भन्छु। दिदी पो आएछ।
के हेर्ने बोलाएको थियो?
मोमो खानु बोलाएको होइन कि बरसको
आउनु नि हुनु, आउनु नि बहिनी हुन्थ्यो।
कान्छी भन्छ नि।
उताबाट पनि चिन्दो रहेछ तिमीलाई, पहिला पनि देखेको थियौ कि थिएनौ?
पहिला बिनाले भनिराखेको थिएछ नि त सुनिदिएको। अनि तल उहरूसँग भाउजूहरूसँग उ रहेछ नि त नि। आम्मा पनि जाने अरे आज हेलो गर्छ अरे नि तिमीलाई। सक्दिनँ।
पाक्दैछ तरकारी चाहिँ दाल पकाएको अरे, मासु पकाउँदैछ। पाएको यस्तरी पकाएर खाने अरे। म चाहिँ खाजा खाएर आएको छु, भोक लागिरहेको छैन, भरे खानेछु। यहाँनिर उसको चाहिँ मासु भुट्दैछ, मासु।
म चाहिँ खाना राकामा जानुपर्ने छ। खाना खाऊ भरे नास हुन्छ, खाना नास हुँदैछ। एकछिनमा म काममा जान्छु खाएर, माथिमा खाऊ र खानु आएपछि है, सुन्यौ?
ल छोरा चाहिँ तिमी दाल खाऊ भनेर पो ल्याएको बटुकोमा
छोरा त नि खबरको कहाँ छ?
ल्याउनुपर्छ नि, माथि पनि थाल्छ एउटा छोरा। छोरा साप्तेन यस्तै बस्दैछ पार यस्तो
मासुहरू तेरो उसिनेर मात्रै खान्छ, अलिक यो त हो कि चा हो कि तँलाई उसिनेर दिन्छु तँलाई म। खा केटा, तेरो हामी नखाने अरे, हामी दुईजना खानुपर्छ होइन।
ल माम खानुहोस् है। साथी चाहिँ यहाँनिर माम दिएको छ बाबाले बोटीमा, म खाँदैछु ल फोनतिर। छोरा गर न भन्छु।
घामले ओइलिआएको त्यो गमुट चाहिन्छ है,
चाहिँदैन ल, 70 चाहिँ ल्याउनु पर्ने।
मेरो गमुट छ। कहिले माया जुन जस्तो।
यहाँ चाहिँ काँक्राहरू फल्दैछ।
खर्क सिरिजको म चाहिँ गुन्डा है, गुन्डा
कसरी गर्ने अरे किडन्याप गुन्डा।
गुन्डा हो म, यस्तो गर्छु म। ऐ साला कितना हो जाएगा इश्क नहीं है, तुमके आपका नहीं दिल में बहुत गया से है, तुम साले यहाँ से भन्ने डायलग छ कि हिन्दीको। गयो कान तुम की यहाँ बातमा हुआ। गयो बस है लु, त्यो मासु उसिन्नु है दिउँसो, अघि बोलीसँग उसिन्नु न, पुरा नउसिन्नु न। तँ लिएर मैले देख्दैछु, यता आऊ न,
किन कराइरहेको छ?
छिटो ल्याउ न टोपी चाहिँ, यहाँ ढिलो भइसक्यो, घाममा आउँ भने।
राम कालो मान्छेलाई कालै हुन्छ अरे, थाहा छैन के हो।
हा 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 गुन्डा गुन्डाको बसी टोपी लाउँछ नि त। शेर्पा है शेर्पा, हिमाल का शेर्पा, तुमसे नहीं शेर्पा के बाद में हिंदी मनाऊं मैं। टक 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 टक। यस्तो पाल गोठ छाउनुलाई नदिइहाल्यो। अहिले चाहिँ भने आइपुग्यो गोठ बनाउनेमा। हिजो चाहिँ खारेर घारहरू ल्यायो, आज चाहिँ भने अब हामी खम्बाहरू लिएर चाहिँ यहाँ ल यहाँ चाहिँ अब हामी बनाउनेछौँ। यता कोही कान्छ,
कान्छ नमस्कार दर्शक सबैलाई।
तपाईँको परिचय दिनु नि।
किरण सुनुवार, ओखलढुङ्गा लेखुनौ, पोकली पोकली गाविस।
मन्दिरमा जस्तो दिन्छ त बोलाउनु त।
अब हामी चाहिँ अब खम्बा ल्याउनु जान्छौँ, माथि केटाहरूले काट्दैछ, लिएर खम्बा लिएर चाहिँ गाडेर के केटा काटिसकेको छैन नि
हिजो नि पुरा छ होला नि।
यो दुई तिनवटा। जाउँ जङ्गलमा गरौँ,
खाँदल खानु त।
खाँदा नखानु ल कि के गरौँ, नापको लागि गरौँ। कतिको बाटो हो नि त नि,
18 खाएको
बिच गयो
यो बिचको
यत्रो यत्रो रहेछ दुईवटा ठुल्ठुलो।
दुई यो बिचको हिजो कतिको काटेको छ, यो अनुमानले काटेको
कोही चाहिँ सक्दैछ
दुईवटा त रहेछ यस्तो।
ठुलो
अर्को त काट्नै भएको छ।
झन्डै 8 फुटै छ है यो त। ए 8 फुट माथि नै छ।
मलाई गिरु भनेपछि यसले त नि।
कोही चाहिँ 5 फुट 5 नाप्न आऊ।
गहिरो जति खन्नु सकिन्छ खनेर। कहाँबाट ल्याएको है?
जा
त्यो कुन हो, त्यो सानो हो त्यो चाहिँ?
बिचकै होला।
बिच के हो यो त?
अर्को दुईवटा मात्रै, अरू मात्रै छ,
3 6वटा कि कतिवटा होला अरू?
चारवटा छ,
चारवटा।
चारवटा छ। यो बिचमा चाहिँ उनी तिन तिने बटमहरू अथवा बाकाली के हुन्छ त्यही ल्याएर लाउने।
अब खालि एक्लै भ्याउँछ होला ल्याउँछ सानो त होइन, हामी खन्नुपर्छ न।
घाम त लाग्यो तर फेरि।
गोठको लागि दुलो खनिन्छ घोचा गर्नुलाई। यति अग्लो छ यो। सक्यो। यहाँ ढुङ्गाहरू होइन, यहाँ डुडु छ त। यहाँ त्यो गरेर काट्ने, माथि टुक्रो टिप्ने, माल अलिक समात्छ। माल त हुन्छ कि यो चाहिँ फुटाउनु हुन्छ कि त्यो त त्यहाँ त राख्दा हुन्छ। यति राख्नु बिचको यतिको यो त बिचको त यो बिचको त नि त्यति अग्लो भयो खर्क। गाह्रो काटौँ, गाह्रेपछि यो बिचको चाहिँ कति छ र?
अब यहाँबाट त हेर्दा त यही अग्लो जस्तो देखिन्छ कि।
गोठ बन्दैछ, घोचाहरू गरिँदैछ टक्कसँगले। अलिकति बाङ्गो बाङ्गो देखियो कि योहरू। यसमा ठेलठाल गरेर सिधाउनुपर्छ। एक टरे फेरि खतरा बरिसो गरेर कसम जोसिएर आउँछ क्या, भरे काम चाहिँ गर्दैन र फेरि भरे यत्रो देखेर आउँछ भरे। पहिला यो कुरो है त, यस्तो यतिको ल
यत्तिको जान्छ होइन,
ठेलठाल गर्नुपर्छ।
ठुलो भएको त नकटाए।
त्यो बाटो हाल्दै गरेर यसो घुमाइ फिरा गर्नुपर्छ।
हजुर
भयो।
जाता त।
सानी ठिकै छ नि।
अब
अब चाहिँ काम गर्दा गर्दै पानी पऱ्यो। यस्तै हो खालि गाउँघरमा चाहिँ काम गर्दा गर्दा खालि पानी पर्छ। यस्तो बोट चाहिँ हामीले यति बनाइसकियो, पानीले दिएन फेरि आज। ल है, अब चाहिँ पानी परेर हामी गोतिर जाँदैछौँ। पानी पऱ्यो, हामी चाहिँ बस्दैछौँ यहाँ।
पुग्छ क्या? होइन, डल्लिन्छ एकछिन त बस्छ। बाँदर धेरै चाहिन्छ क्या।
कलेज अघि नै यहाँ आएको खोजिदिएको पुरै।
पुग्दैन र राम्रो।
ल अझ घर जानु पऱ्यो। ल साथी गएको ल ल ल चाहिँ बस है।
ल ल
अब रात पनि पऱ्यो, पानीले एकछिन जाउँ एक्लै।
ल
जाउँ केटा।
भोलि झर्ने।
ए जाउँ लु,
मेरो लाइटर लिएर आऊ है।
आउन।
अब घर झरिदियो। ए जाठा खुकुरी यहाँ छ त। ओ एक्लै रे खुकुरी ल्याऊ यहाँ, खुकुरी उमाथि किचनमा। यहाँ फुल भाँच्छ त
यहाँभित्र बसेको है। बाहिर निस्कि।
बसै साथीहरू गएको। ल घर जाउँ अब पानी नै पर्यो छम्म छम्म। म चाहिँ अब घर आइपुगेँ कामबाट पनि। पुरै पानी परेर अहिले चाहिँ अलिअलि रहेको छ। पुरै पारी पाखातिर चाहिँ बादल लागिरहेको छ, अलिअलि हावा पनि चल्दैछ। पानी पर्ला। के बनाएको मलाई चाहिँ
फुकै खिच्नु।
के चाहिँ हामी खानाहरू खानेछौँ। लक्ष्मीले खाना पनि पकाइसकेछ। म चाहिँ अलिक निकै माथि हो नि त काम गर्ने, लगभग 1 घन्टा जति लाग्छ जानु आउनु, त्यही 40-50 मिनट। अब चाहिँ खानाहरू खानेछौँ हामी, भिडियो हेर्दै गर्नु होला। खाना खाउनु है, खाना पाएको होइन?
पाइसक्यो।
हुन्छ ल, यताले खाउँ।
के छ तपाईँको?
नसरे भात नबस्छ, तिउनु लगाइदिन्छ त्यसले।
दोल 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 दिनु न दिनु, खेल्नु दिन्छ कि
खाना खाने हो अब चाहिँ, रात पऱ्यो, दिनभरि गलेको पनि छ आज त।
किन भने तिमीले। आज पेटले मेरो खोजिरहेछ क्या। के हो? के छ तपाईँ, के छ तपाईँ? नानीहरूले म फेरि हातहरू धोएको सकेको छैन नि, म फेरि डन्ठीले फेरि म त दिन्छु नि फेरि, म त फेरि खानुहुने तपाईँ पनि। ल भोट हेर तर मेरो चाहिँ कि नुन भएन।
गइसक्यो अघिको।
ल।
मिठो नि।